अब के भन्छौँ र हामी त सर्वप्रथम हामी जय श्रमिक भन्न चाहन्छु है। र आज हामी यहाँ आएको दुईपल्ट भयो, त्यो मात्र नभएर अस्ति सोमबारदेखिको हामी मन्जु डिभिजनको खासमा चाहिँ हामी वहाँनिर हामी धर्ना बसी नै रहेको छौँ 2 घन्टा। त्यसमा पनि कुनै उयो नै आएन र आज फेरि यहाँ आयौँ हामी। आउनुको मेन उद्देश्य चाहिँ हाम्रो 4% 2024को रहल छ अनि यो 2025को हामीलाई चाहिँ पुरै चाहिन्छ 20% भन्ने हाम्रो चाहिँ त्यही छ धर्नामा पनि। अनि मेन कुरो चाहिँ के भन्दाखेरि नोटिस दुईपल्ट टाँगिएको छ। फर्स्टमा चाहिँ अब नो वर्क नो पे भन्ने, अनि हामीले त काम त गर्दैनौँ भनेको त छौँ न होइन। आज पनि कामकै लागि आइरहेको छौँ, खाजाभुजा लिएर हेड अफिस आइरहेको छौँ। उनीहरूले काम पनि नगर्ने, पैसा पनि छैन भने हामी त काम गर्दैनौँ भनेको छौँ। हामी काम गर्नु अहिले पनि छौँ। यति हो, हामी फर्स्ट प्लस त गर्दैनौँ, किनभने हामीले बहुत दुःख पाएको छौँ। श्रमिक भवनमा गएर रुँदै आई, त्यो मात्र नभएर पोहोर एक हप्ता जस्तो हामीले 10 नम्बरमा एउटा उयो पनि राख्यौँ, र्याली राख्दा पनि भएन होइन। अन्त त्यो मात्रै नभएर सेकेन्ड नोटिस अब हामीलाई वर्करलाई मात्रै छैन, त्यसमा होल फ्यामिलीलाई त कुनै टर्चर पार्ने कुरै छैन। यो कुनै एक्टमा पनि छैन यो होइन। अब यो अहिले त सर्च गरेर हेर्नु सक्छौँ हामी, लेबर एक्टमा गयो भने त्यो कुनै उयो नै छैन भनेदेखि हामीलाई त एकदम यसमा अब अलिकति मनमेटो पनि भएको छ म्यानेजरहरूसँग। हुनसक्छ अब नोटिस लाग्न सक्छ, तर यो चाहिँ मलाई कमानबाट टालेको जस्तो त लागेको छैन, यसमा चाहिँ अरूको हात पनि हुनसक्छ। तर यसरी त अब दुःख त नदिनु पर्ने उहाँहरूले पनि, हामीले पनि त मुनाफा आएछ भने दिइरहेको छौँ। कति हामीलाई ट्याक्स दिनु पनि हामीले फाल्टो उयो दिँदैन छौँ, बिगाहरू दिँदैन छौँ। र अब म्यानेजरहरूमाथि हामी अब ओनरहरूमाथि यही हाम्रो आउन छ कि हाम्रो चाहिँ छिटोभन्दा छिटो हाम्रो 20% चाहिँ बोनसको लागि अब आउँदो बोनसको लागि चाहिँ त्यो मिलाइदिए जाओस् भन्ने त्यही छ भन्ने।
आमाले के ल्याइदियो त्यो पानी कागज मात्रै?